यो राज्यमा विशेष गरिकन वर्गीय हिसाबले गरिबहरू मर्दाखेरि राज्यले व्यवस्था गर्ने र विशेष गरिकन धनी पैसावालाहरू मर्दाखेरि मात्रै राज्यले त्यसको बारेमा चासो राख्ने जुन हाम्रो परम्परा छ त्यसलाई अन्त्य गर्नुपर्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले चाहिँ खोजी कार्य गरिराखेका छ। त्यसमा अझै राज्यले अर्को संयन्त्रहरू अथवा के हुन सक्छ प्रभावकारी चाहिँ खोजीको कामलाई प्रभावकारी बनाउनु पर्यो। वास्तवमा एउटा सानो यो देशमा चाहिँ ट्विन अटर दुर्घटना हुन्छ, त्यो ट्विन अटरमा चाहिँ 5जना 10जनाको चाहिँ दुर्घटनामा चाहिँ कसैको ज्यान गयो भने राज्यले करोडौँ रुपियाँ खर्च गर्छ र त्यसलाई छानबिन गर्ने समिति बनाउँछ। तर नेपालको सडक यस्तो जोखिमपूर्ण यात्रामा छौँ हामी, नेपाली सडकहरू यति जोखिमपूर्ण अवस्थामा छ, त्यहाँ वर्षौँ मान्छेले चाहिँ झन्डै 2800 2900 मान्छेले ज्यान गुमाइरहँदा पनि राज्यले यो सडक दुर्घटनाबाट मृत्यु हुनेको परिवारलाई अथवा सडक दुर्घटनामा पर्ने अथवा यो जोखिमको चाहिँ क्षेत्रमा रहेका चाहिँ रेड जोन एरियामा रहेका हाम्रा चाहिँ नागरिकहरूलाई र विशेष गरिकन सडकलाई सुरक्षित बनाउने सन्दर्भमा राज्यले एक कञ्च पनि खर्च गर्न सकेको छैन, भौतिक पूर्वाधार विकास गर्न सकेको छैन। छानबिन समितिको कुराकानी छोडिदिउँ, जाजरकोट जिल्लामा चाहिँ एउटै दुर्घटनामा परेर जम्मा 47जना मान्छेको मृत्यु हुँदा समेत पनि राज्यले छानबिन समिति बनाउँदैन र त्यो दुर्घटनाको कारण के हो भन्ने कुरो खोजी गर्दैन। त्यसकारण हामी निवेदन गर्न चाहन्छौँ, तपाईँहरूको यो मिडिया मार्फत निवेदन गर्न चाहन्छौँ र यो राज्यमा विशेष गरिकन वर्गीय हिसाबले गरिबहरू मर्दाखेरि राज्यले व्यवस्था गर्ने र विशेष गरिकन धनी पैसावालाहरू मर्दाखेरि मात्रै राज्यले त्यसको बारेमा चासो राख्ने जुन हाम्रो परम्परा छ त्यसलाई अन्त्य गर्नुपर्छ। र यहाँ अहिले गरिब हराइरहेको छ, गरिबको सवारी साधन डुबिरहेको छ, एउटा सवारी साधनमा काम गर्ने चालक, सहचालक, कन्डक्टरले ज्यान गुमाइरहेको छ। त्यसकारण राज्यले यो विषयमा गम्भीरतापूर्वक चासो राख्नुपर्छ भन्ने म निवेदन गर्छु।
जाउँछ।
म भीम ज्वाला राई, म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय अध्यक्ष र भर्खरै गृह मन्त्रालयले जुन छानबिन समिति बनाएको छ र त्यो छानबिन समितिमा ट्रेड युनियनहरूको तर्फबाट 3जना छौँ हामी, त्यसमा म पनि छु।
ए, अब यो घटनालाई चाहिँ तपाईँहरूले कसरी निहालिरहनु भएको छ?
यो अत्यन्तै एक खालको दर्दनाक एउटा चाहिँ घटना भयो र मूल कुरा चाहिँ के हो भन्दा यो विपद व्यवस्थापनको सन्दर्भमा नेपालको सन्दर्भमा यो त्रिशुलीको तीरहरू विशेष गरिकन यो मुङलिन नारायणघाटदेखि लिएर विशेष गरिकन माथि जहाँसम्म हाम्रो चाहिँ यो त्रिशुलीको तिर भेट्छ त्यो एरिया वर्षौँदेखिको यसरी नेपाली जनताको अनाहकमा वर्षौँदेखि ज्यान गइरहेको अवस्था छ। त्यसो हुनाले यसपल्ट जुन लामो समयसम्म वर्षा हुने जुन अनुमान गरिएको थियो त्यो अनुमानको बिचमा पनि सरकारले विपद आइपर्ने विपदको सम्भावनालाई ख्याल गरेर त्यसको तयारी गर्न नसक्दाको यो परिणाम पनि हो। एउटा त्यो हिसाबले चाहिँ यो अत्यन्तै दुःख छ। र दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यहाँ अहिले दुईवटा गाडी चाहिँ अहिलेसम्म हामीले चाहिँ मिस गरिरहेको छौँ, हराइराखेको छ, भेटाएका छैनौँ। त्यसमा अहिले हामीले हेर्दाखेरि एन्जल ट्राभल्समा 22जना यात्रुहरू थिए भन्नेको हामीले पाएका छौँ। त्यसै गरी अर्को चाहिँ गणपतिमा करिब 31को हाराहारीमा चाहिँ यात्रुहरू थिए भन्ने कुरा हामीले पाएका छौँ। र त्यो सँगसँगै दुईटै सवारी साधनमा 6जना मजदुरहरू, विशेष गरिकन गणपति डिलक्सका चालक राजकिशोर चौधरी, कन्डक्टर ऋषि सिंह, हेल्पर लक्ष्मण यादव पनि हामीले गुमाइराखेका छौँ। एन्जल डिलक्सका चाहिँ चालक जाहिद महतो, कन्डक्टर राजेन्द्र लामिछाने केसी र सहचालक प्रेम चौधरीलाई पनि हामीले गुमाइराखेका छौँ। र त्योभन्दा त्यही दिनको बिहानको घटनामा विशेष गरिकन छपियाबाट काठमाडौँ जाँदै गरेका विशेष गरिकन मेघबहादुर विकलाई पनि हामीले गुमाइसकेका छौँ। र अहिले चालक सहचालकहरू पनि हामीले गुमायौँ र त्यसमा यात्रारत सवारी साधनका करिब करिब झन्डै झन्डै अहिले हामीले हेर्दाखेरि मिडियामा सुन्दाखेरि हामीले अलिक बढी सङ्ख्या पाउँछौँ। तर हाम्रो अनुमान के छ भने एन्जलमा 22जना मात्रै यात्रु थिए र त्यसै गरी अर्को चाहिँ गणपति भनेको 31 सिटे सवारी साधन भएको हुनाले त्यो हामी 31 अनुमान गर्न सक्छौँ। र चालक सहचालक गर्दा झन्डै झन्डै 59को सङ्ख्यामा चाहिँ हामीले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हामीले गुमाइराखेका छौँ। र अहिले हामीले जुन सवारी साधन गुमाइराखेका छौँ, त्यहाँ यात्रुहरू गुमाइराखेका छौँ, पहिलो कुरा भनेको उनीहरूलाई हामीले खोजी गर्नुपर्ने हाम्रो दायित्व छ। त्यसपछि खोजी सँगसँगै हामीले महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि बेपत्ता परिवार जो अहिले चाहिँ विक्षिप्त हुनुहुन्छ उहाँहरूलाई राज्यको तर्फबाट सहानुभूति दिनुपर्ने अवस्था छ। त्यसकारण राज्यले राहत प्याकेजको घोषणा गर्नुपर्ने अवस्था छ। दोस्रो कुरा त्यो हो। र तेस्रो कुरा भनेको चाहिँ भविष्यमा पनि यस्ता घटनाहरू हुन सक्छन्। त्यसकारण हाम्रो जुन राज्यले निर्माण गरेको विपद व्यवस्थापन जुन कमिटीहरू छ त्यसलाई अलिक मिलिट्यान्ट पनि बनाउनु पर्यो र त्यसलाई चाहिँ एक्सन ओरिएन्टेड बनाउनु पर्यो। र जुन क्षेत्र जुन यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ विपदको अवस्थामा यो जुन जोखिमको जुन एरिया छ, यो सडक एरियाहरू छ, त्यसमा चाहिँ के हुन सक्छ आम नागरिकको सुरक्षाको हिसाबले त्यसको बारेमा भौतिक पूर्वाधार लगायतका अन्य प्राविधिक विषयमा राज्यले तयारी गर्नुपर्छ। र यो समितिमा रहेर हामी 3वटा ट्रेडको तर्फबाट र यातायात व्यवसायी महासङ्घहरूको तर्फबाट पनि हामी के पहलकदमी गर्ने हाम्रो चाहिँ प्रतिबद्धता छ भने पहिलो कुरा तत्काल खोजी कार्यलाई अलिक प्रभावकारी बनाउनु पर्यो। यद्यपि यसमा हाम्रो आशंका छैन, अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी नेपाली सेनाले चाहिँ खोजी कार्य गरिराखेका छ। त्यसमा अझै राज्यले अर्को संयन्त्रहरू अथवा के हुन सक्छ प्रभावकारी चाहिँ खोजीको कामलाई प्रभावकारी बनाउनु पर्यो र त्यसपछि बेपत्ता परिवारलाई अहिले चाहिँ सहानुभूति हामीले दिनु जरुरी छ। उहाँहरूको परिवारलाई एक खालको राज्यले प्याकेज घोषणा गर्नु पर्यो र त्यसपछि भविष्यमा हुने यस्ता दुर्घटनाहरूलाई, यस्ता भवितव्यहरूलाई विशेष गरिकन ख्याल गरिकन र यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले त्यसको तयारी गर्नु पर्यो। र यो सँगसँगै म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, अघि केही मित्रहरूले भनेको मैले सुन्दै थिएँ, वास्तवमा एउटा सानो यो देशमा चाहिँ ट्विन अटर दुर्घटना हुन्छ। त्यो ट्विन अटरमा चाहिँ 5 जना 10 जनाको चाहिँ दुर्घटनामा चाहिँ कसैको ज्यान गयो भने राज्यले करोडौँ रुपियाँ खर्च गर्छ र त्यसलाई छानबिन गर्ने समिति बनाउँछ। तर नेपालको सडक यस्तो जोखिमपूर्ण यात्रामा छौँ हामी, नेपाली सडकहरू यति जोखिमपूर्ण अवस्थामा छ, त्यहाँ वर्षौँ मान्छेले चाहिँ झन्डै 2800 2900 मान्छेले ज्यान गुमाइरहँदा पनि राज्यले यो सडक दुर्घटनाबाट मृत्यु हुनेको परिवारलाई अथवा सडक दुर्घटनामा पर्ने अथवा यो जोखिमको चाहिँ क्षेत्रमा रहेका चाहिँ रेड जोन एरियामा रहेका हाम्रा चाहिँ नागरिकहरूलाई र विशेष गरिकन सडकलाई सुरक्षित बनाउने सन्दर्भमा राज्यले एक कञ्च पनि खर्च गर्न सकेको छैन, भौतिक पूर्वाधार विकास गर्न सकेको छैन। छानबिन समितिको कुराकानी छोडिदिउँ, जाजरकोट जिल्लामा चाहिँ एउटै दुर्घटनामा परेर जम्मा 47 जना मान्छेको मृत्यु हुँदा समेत पनि राज्यले छानबिन समिति बनाउँदैन र त्यो दुर्घटनाको कारण के हो भन्ने कुरो खोजी गर्दैन। त्यसकारण हामी निवेदन गर्न चाहन्छौँ, तपाईँहरूको यो मिडिया मार्फत निवेदन गर्न चाहन्छौँ र यो राज्यमा विशेष गरिकन वर्गीय हिसाबले गरिबहरू मर्दाखेरि राज्यले व्यवस्था गर्ने र विशेष गरिकन धनी पैसावालाहरू मर्दाखेरि मात्रै राज्यले त्यसको बारेमा चासो राख्ने जुन हाम्रो परम्परा छ त्यसलाई अन्त्य गर्नुपर्छ। र यहाँ अहिले गरिब हराइरहेको छ, गरिबको सवारी साधन डुबिरहेको छ, एउटा सवारी साधनमा काम गर्ने चालक, सहचालक, कन्डक्टरले ज्यान गुमाइरहेको छ। त्यसकारण राज्यले यो विषयमा गम्भीरतापूर्वक चासो राख्नुपर्छ भन्ने म निवेदन गर्छु।
सर, एउटा चाहिँ अन्तिममा अहिले चाहिँ नेपाल सरकारले यो चाहिँ जुन राहतको घोषणा गरेको छ नि, त्यो प्रति के हो तपाईँको धारणा?
हजुर हजुर, अहिलेको जुन रात घोषणा गर्यो त्यो अत्यन्तै कमजोर छ, त्यो अत्यन्तै त्यो राज्यले जुन घोषणा गरेको छ, अहिले जुन समिति बन्यो त्यो समितिले यसको यथार्थ अध्ययन गरिसकेपछि मात्रै बनाउनुपर्छ।
झूलेंगे पुल है यही लगे लौकत है।